यो पुल मुनि, मनौराको पुल मुनिको बाटो, बालकुमारी मुनि। हामी कोटेश्वरतर्फ छौँ। बागमती, सरी, यो मनौरा करी रोड बालकुमारीबाट। यो अगाडि देखिया ट्रिटन कलेज भयो, सेतो ट्रिटन कलेज। यो पुरानो झुलुङ्गे पुल। यो हामी पहिला पहिला यो झुलुङ्गे पुलमा धेरै हिँडिएका छौँ, चक्रपथ नबनिकनको कुरा यो। अहिले पनि संरक्षण अवस्थामा राखेको छ। मान्छे त खासै हिँड्दैनन्, त्यही पनि निकालेको छैन। सायद कोही हिँडेको जस्तो लाग्छ, हल्लिरहेको छ। चोक भयो पुल। यहाँ जेन्जी मारा पार्टीको अफिस छ एउटा, रङ्गशाला भयो। यो बागमती मिसेको ठाउँ, यो मनौरामा बागमती मिसिन्छ। म बागमतीको पुल तर्दैछु। बागमतीको पुल यो। बागमती करी रोड यो चाहिँ यहाँबाट चाहिँ त्यहाँसम्म मनौरा करी रोड, यहाँबाट बागमती करी रोड। शङ्खमूल क्षेत्र पारिपट्टिको शङ्खमूलको पुल। मोटरसाइकल र मान्छे हिँड्न मिल्छ, गाडी हिँड्न मिल्दैन। पहिला यहाँ धुले पुल थियो एउटा, त्यो भत्किएपछि अनि यो पुल हालेको। पारिपट्टि शङ्खमूल। म जुन ठाउँमा हिँडेको छु यसलाई चाहिँ बहरमोलै भन्छ, बुद्धनगर भन्छ। यो सुकुम्बासी बस्ती हो सबै, यो सडकको छेउका देखे। राजनीतिक संरक्षण पाएर यहाँ अब अहिलेसम्म भत्काउन सकेका छैन कसैले। प्रत्येक चुनावमा भोट बैङ्कको रूपमा युज गर्छन् नेताहरूले। यहाँ अलिकति जाम पर्छ यहाँ बुद्धनगर र ललितपुर जोड्ने पुल।
युएन पार्क एरियामा आइपुग्यौँ। युएन पार्क यहाँ पनि जाम भयो। साइकलवालाले डिस्टर्ब गर्यो। बागमती पुल यो पनि थापाथली र कुपन्डोल जोड्ने। हामी चाहिँ अन्डरपास मुनिबाट जान्छौँ। पुल मुनि। सानेपा एरियामा हिँड्दैछौँ। पारी बल्खु अथवा कुलेश्वर फलफुल पसल, फलफुल बजार। म वारीको बाटो हिँड्दैछु। आनन्द छ, घाम लागेको छ, घाम लागेको छ। मैले यो कोटेश्वरबाट बल्खु आउने सजिलो बाटो, एक ठाउँ अलिकति जाम पर्छ, न त कहीँ पनि जाम पर्दैन। यो बाटोको यो बनाएर देखाएको हो मैले। कोटेश्वरबाट बल्खु आउँदै हुनुहुन्छ भने यही बाटो प्रयोग गर्नुहोला। यसलाई भन्छन् बागमती करीरोड। अलिकति मनरा करीरोड पर्छ, अरू सबै बागमती करीरोड पर्छ। यो पुल आएपछि त बल्खु आइहाल्यो। यो पुल मुनिबाट हामी उतापट्टिको बाटो जानुपर्ने हुन्छ। पुल मुनि छिर्यौँ हामी, अन्डरपास छ यहाँ। यसबाट हामी अब उतापट्टि लाग्छौँ। छिर्यौँ।
यो पुलमाथि आइयो तर्नलाई। बल्खु एरिया, बल्खु के यो बयोदा हस्पिटल। हामी सिधै जान्छौँ, मोटरसाइकलहरू आउँछन्। बल्खु गाडी नै हेर्दैन नि। अब जहाँ चोक छ त्यहीँ रोकिदिने, अनि बत्ती बल्या छ हरियो जानुपर्ने, बिचबाट रोकिदिन्छ नि जाम हुन्छ, अनि रातो बत्ती बलिहाल्छ, कुरिया कुरिया हुन्छ। यहाँ हामी चक्रपथ, अब चक्रपथको यात्रा गर्दैछौँ।
भावना म्युजिक सोलुसन प्रस्तुत गर्दछ।
यो त्यसलाई चक्रपथ भन्छ। बल्खु कलङ्की रोड। अगाडि एउटा ट्रक रहेछ, पटक्कै पानी ट्याङ्की हेर्दा हेर्दैन।
आफ्नै परिवेशका भाकाहरू सङ्ग्रहित गर्ने क्रममा तिर्सना म्युजिक प्रस्तुत गर्दछ।
हे ईश्वर, मलाई जति दुःख कष्ट भए पनि मेरो उहाँलाई केही पनि नहोस्।
हे ईश्वर, मेरो उनीलाई दुःख कष्टबाट सधैँ टाढा राखिदिनु।
ट्याङ्ला फाँट जाने बाटो आयो चोक, ट्याङ्ला फाँट गइन्छ यो बाटो, किर्तिपुर ट्याङ्ला फाँट। कलङ्की अन्डरपास आइपुग्यौँ हामी अब।
भावना म्युजिक सोलुसन प्रस्तुत गर्दछ।
यो गाडी एमजी गाडी खोइ बाटो पनि छोडिदिँदैन, आफू नि हेर्दैन, कस्तो रहेछ यो। म कुदेपछि ऊ पनि कुद्छ फेरि, अघि चाहिँ बाटै दिएन हो, म कुदेपछि कुद्छ। ल यो अन्डरपास, कलङ्की अन्डरपास, यो माथिबाट चाहिँ कलङ्कीबाट थानकोट रत्नपार्क जान्छ, तलबाट चाहिँ हामी चक्रपथको अन्डरपास हो यो। अब यसलाई भन्छन् सिप्टाटार, सुइचाटार पनि भन्छन्।
एरिया अथवा स्विटाटार खोला, स्विटाटार पुल यहाँ आउँछ। त्यसपछि चाहिँ नि बाफल एरिया भन्छ यसलाई, बाफल एरिया। म बाफलमा भान्जाको गाडी सोरुममा जान लाग्यो म खासै डिएन अटोमोबाइल्समा जान लाग्यो। कुनै पनि गाडी किन्दा बेच्दा बेच्न परेमा डिएन अटोमोबाइल राजकुमार देवकोटालाई सम्झनु होला। ल, म त्यहीँ जाँदैछु अहिले। धन्यवाद। ल, आइपुग्नु लाग्यो।